अहिले नेपाल राष्ट्र बैंकले चाहिँ नेपालका सम्पूर्ण बैंकहरूलाई आफ्ना ग्राहकहरूबाट राष्ट्रिय परिचय पत्र केवाइसी अपडेट चाहिँ गराउन भनिसकेको छ असोजभित्र। यदि तपाईहरूले पनि नेपाली कुनै पनि बैंक अकाउन्टहरू चलाउनुहुन्छ र यो आफूले राष्ट्रिय परिचय पत्र मोबाइलबाटै मोबाइल ब्याङ्किङ मार्फत कसरी चाहिँ लिङ्क गर्ने होला अथवा त्यो केवाइसी अपडेट गर्ने होला भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। आजको यो भिडियोमा मैले तपाईहरुको लागि हामीले चलाउने मोबाइलबाटै र ती विभिन्न बैंकका मोबाइल ब्याङ्किङहरू मार्फत अनलाइनबाट हाम्रो राष्ट्रिय परिचय पत्रलाई कसरी चाहिँ अपडेट गर्न सकिन्छ त्यसबारेमा बताउनेछु। यो अनलाइन मार्फत अथवा मोबाइल ब्याङ्किङ मार्फत केवाइसी अपडेट गर्ने कुरा चाहिँ जुन बैंक अनुसार फरक हुन सक्छ। यहाँनिर तपाईहरुले जुन मसँग भएका बैंकहरू देख्नुभएको छ, यो भिडियो हेर्ने मान्छेले त्योभन्दा अरू पनि चलाउन सक्नुहुन्छ। र यदि तपाईहरुले यहाँ भएका भन्दा अरू बैंक कुन बैंकको मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला र त्यसको बारेमा तपाईहरुले भेटाइरहनु भएको छैन भने मैले तपाईहरुलाई हेल्प गर्ने प्रयास गर्नेछु। र भित्र हुने प्रक्रिया चाहिँ लगभग उस्तै खालको हुन्छ। यहाँनिर चाहिँ मसँग तीनवटा बैंक छन्। यदि तपाईहरुसँग ग्लोबल, एनआइसी, सिद्धार्थ छन् भने अझै इजी भयो। योभन्दा अरू छन् भने पनि केही फरक परेन। तपाईहरुले यो हेरेर लगभग यही अनुसारको तिनीहरूमा हुने गर्छ, त्यही अनुसार गर्न सक्नुहुनेछ। यदि समस्या पर्यो भने कमेन्ट गर्नुहोला। सुरुमा मैले तपाईहरुलाई सिद्धार्थको देखाउन चाहेँ। सिद्धार्थको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस् अनि यहाँनिर आफ्नो मोबाइल ब्याङ्किङलाई चाहिँ लगइन गर्नुहोला। अब तपाईहरुले यो लगइन गरिसकेपछि थोरै तलपट्टि चाहिँ स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर तपाईहरुले इजी ब्याङ्क भनेर एउटा अप्सन देख्न सक्नुहुनेछ यो सिद्धार्थको, त्यसमा टच गर्नुहोस्। अब तपाईहरुले सिधै यहाँनिर केवाइसी अपडेट भनेर देख्न सक्नुहुन्छ, यसमा जानुहोला। यसमा गइसकेपछि अब यसमा थोरै तलपट्टि जानुहोस्। लास्टमा तपाईहरुले एड डकुमेन्ट भनेर देख्न सक्नुहुनेछ, यो अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ नेसनल आइडी भनेर चाहिँ यहाँनिर छ। यो अप्सनमा गएर चाहिँ तपाईहरुले यो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ अनलाइन मार्फत आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुलाई सुरुमा नेसनल आइडी भनेर माग्छ, सिटिजनसिप नम्बर तपाईको ब्याङ्कमा भएको अटोमेटिकली यहाँ आउँछ। यहाँनिर तपाईहरुलाई जे जे इन्फर्मेसनहरू मागेको छ त्यो कुराहरू तपाईहरुले राख्दै जानुहोस्। त्यसपछि तपाईहरुलाई यहाँनिर नेसनल आइडी जुन फोटो छ त्यो पनि अपलोड गर्न भनेको छ, त्यसलाई अपलोड गर्नुहोला। तपाईहरुले अनलाइनबाट डाउनलोड गरेर गर्दाखेरि पनि हुन्छ। र अहिले यो सबैजनासँग चाहिँ नेसनल आइडी प्रिन्ट भएर नआउने र त्यो फोटो पनि सबैजनासँग नभएको अवस्थामा कुनै कुनै ब्याङ्कहरूले चाहिँ यो पनि नराखेर, अपलोड गर्ने सिस्टम पनि नराखेर सिधै नेसनल आइडीबाट मात्रै पनि हुने गराएका छन्। तर यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यो टिक लगाउनुहोस्, यहाँनिर यो टर्ममा एग्री गरेर यसलाई चाहिँ तलपट्टि सबमिट देख्न सक्नुहुन्छ, सबमिट गरिदिनु होला। यो भयो सिद्धार्थ ब्याङ्कको। म अब तपाईहरुलाई अरूको देखाउँछु। अब मैले तपाईहरुलाई एनआइसी एसियाको देखाउने छु। आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोस्, त्यसपछि यसलाई चाहिँ लगइन गर्नुहोला। यहाँनिर मैले लगइन गर्दैछु। एनआइसी एसियामा चाहिँ तपाईहरुले सिधै यो होम मेनुमै चाहिँ देख्न सक्नुहुनेछ। ओके, यो ओपन भइसकेको छ। ओके, अब तपाईहरुले लगइन गरेर आफ्नो मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोला। यो एनआइसीले चाहिँ सजिलो गरेको छ, सिधै नै बाहिरपट्टि यहाँनिर अपडेट your NID भनेर राखेको छ, यसमा टच गर्नुहोस्। यहाँ तपाईहरुलाई केही क्वेसन सोध्छ, यसमा यो नेसनल आइडी छ कि नै भन्ने कुरा छ भन्ने कुरामा टिक लगाइदिनुहोस् र तपाईको अकाउन्टको इन्फर्मेसन आउँछ। यो चाहिँ मैले हाइड गरेको छु। ओके, अब त्यसपछि तपाईहरुलाई यहाँनिर जे जे कुराहरू मागेको छ त्यो इन्फर्मेसन राख्नुहोस्। तपाईलाई एनआइडी नम्बर अनि इस्यु डेट भन्छ। अनि यहाँनिर तपाईहरुलाई प्रिन्टेड नेसनल आइडी छ कि नै भनेर सोधेको छ, छ भने यस गर्नुहोला, छैन भने चाहिँ नो गर्नुहोस्। त्यसपछि तपाईहरुले जुन राष्ट्रिय परिचय पत्रको एप्लिकेसनको फोटो थियो तपाईहरुले भर्दाखेरि त्यहाँबाट पाएको त्यो फोटो अपलोड गरे पनि हुन्छ, टिक लगाइदिनुहोस् यो यिनीहरूको एग्रिमेन्टमा। त्यसपछि स्क्रोल डाउन गरेर यहाँनिरबाट सबमिट गरिदिनुहोस्। यो भइसकेपछि तपाईको एनआइसीमा पनि राष्ट्रिय परिचय पत्र लिङ्क हुनेछ। अब म तपाईहरुलाई ग्लोबल ब्याङ्कको देखाउने छु। यसको चाहिँ अलिकति प्रक्रिया झन्झटिलो छ। आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्नुहोस्। अब तपाईहरुले ग्लोबल ब्याङ्कको यो मोबाइल ब्याङ्किङ खोलिसकेपछि यो हब भन्नेमा जानुहोस्। अब यहाँनिर तपाईहरुले डिजिटल युनिभर्स भनेर देख्न सक्नुहुन्छ। ओके, अब यसलाई थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर तपाईले ई केवाइसी भनेर देख्न सक्नुहुनेछ। यो केवाइसी अपडेटमा तपाईले टच गर्नुहोला। ओके, त्यसपछि न्यू रिक्वेस्ट यहाँनिर यसमा टच गरिदिनुहोस्। यो केही कुरा चाहिँ मैले हाइड गरेको छु, मेरो मोबाइल नम्बर र अकाउन्ट देखाएको छ। त्यसपछि तपाईलाई तपाईको इमेल एड्रेस भनेर चाहिँ यहाँनिर देखाउनेछ, इमेल एड्रेस राख्नुहोस् यो। अनि तपाईलाई यहाँनिर ओटिपी चाहिँ मोबाइल इमेल केमा रिसिभ गर्ने भन्छ, मैले चाहिँ मोबाइल गरेँ। तपाईको सिम अथवा इमेलमा ओटिपी आउँछ। यदि तपाई ग्लोबल मोबाइल ब्याङ्किङ चलाउने व्यक्ति विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईले इमेल मार्फत भेरिफाई गराउनु होला, किन भन्दाखेरि नेपाली सिम विदेशमा नचल्न सक्छ। म नेपालमा भएको कारणले गर्दाखेरि फोनबाट बनाएँ। ओटिपी आइसकेको छ, यहाँनिर आफ्नो ओटिपी राखेर सबमिट गर्नुहोला।
अब यो राखिसकेपछि यहाँनिर तपाईँलाई धेरै इन्फर्मेसनहरू चाहिँ माग्नेछ। पुरानो कस्तो खालको इन्फर्मेसन यहाँनिर छ, तपाईँहरूले सच्याउनु पर्ने कुराहरू के के छ, यो पर्मानेन्ट एड्रेस, अरू यो तपाईँको प्रदेश, डिस्ट्रिक्ट, जे जे कुराहरू सच्याउनु पर्ने छ यहाँनिर तपाईँहरूले त्यो कुराहरू सच्याउँदै जानुहोला। मैले चाहिँ यहाँनिर सच्याउनु पर्ने कुरा भनेको मेन चाहिँ राष्ट्रिय परिचय पत्र नै हो। मैले स्क्रोल डाउन गरेँ। यदि तपाईँले यहाँ देखेको आफ्नो व्यक्तिगत विवरणमा केही मिस्टेक छ भने यहाँ स्क्रिनमा देखिएको यी कुराहरू चाहिँ तपाईँहरूले सच्याउन सक्नुहुनेछ। अब तपाईँलाई यहाँ तलपट्टि देख्न सक्नुहुनेछ, मैले स्क्रोल डाउन गरेँ, यहाँनिर नेसनल आइडी छ कि नै भनेको छ। यसमा चाहिँ यो फर्स्ट अप्सनमा टिक लगाइदिनुहोस्। त्यसपछि तपाईँले नेसनल आइडी नम्बर यहाँनिर राख्नुहोला। अनि तपाईँलाई नेसनल आइडीको फ्रन्ट एन्ड ब्याक, यदि तपाईँहरूसँग राष्ट्रिय परिचय पत्र प्रिन्ट भएर आएको छ भने चाहिँ अगाडि पछाडिको हुने भयो र तपाईँको प्रिन्ट भएर आएको छैन भने पनि अनलाइनबाट राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सकिनेछ। यो राष्ट्रिय परिचय पत्रलाई अनलाइनबाट कसरी डाउनलोड गर्ने मैले यहाँनिर माथिपट्टि राखिदिएको छु। यो भिडियो हेरेर पनि तपाईँहरूले राष्ट्रिय परिचय पत्रलाई अनलाइनबाटै यो अगाडि पछाडिको डाउनलोड गर्न सक्नुहुनेछ है। यसलाई अपलोड गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूले अरू केही कुराहरू अपडेट गर्न पर्ने छन् तपाईँको केवाइसीमा, यो एजुकेसन, अरू एनुअल इन्कम केही कुराहरू छ भने चाहिँ चेन्ज गर्नुहोस्, नत्र यत्तिकै छोड्नुहोस्। यहाँनिर तपाईँलाई पान कार्डहरू छन् भने त्यो राख्न सक्नुहुन्छ, नत्र यो नराख्दा पनि फरक परेन। अब सिधै तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। यदि तपाईँको यहाँनिर मैले जति पनि कुराहरू स्क्रोल गरेँ, यदि तपाईँहरूको यो बनाउनु पर्ने सच्याउनु पर्ने छन् भने गर्नुहोला, नत्र यसलाई केही नगर्नुहोस्। अनि यहाँनिर तपाईँलाई युएसमा बस्नुहुन्छ हुन्न यो कुराहरू सोधेको छ, यो चाहिँ दिनुहोला है। यो इन्फर्मेसनहरू चाहिँ केही चाहिँ यहाँनिर हामीले दिनै पर्ने छ। यो रातो स्टार लगाएको छ नि, यी कुराहरूको चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ। जुन क्वेसनको यो लास्टमा स्टार छ यी चाहिँ तपाईँहरूले दिनै पर्ने हुन्छ है। त्यसपछि तपाईँहरू यहाँनिर डिक्लेरेसनमा टिक लगाइदिनुहोस् र आफ्नो केवाइसीलाई रिभ्यू पनि गर्न सक्नुहुनेछ। अब तपाईँले यो लास्टतिर अपडेट एन्ड कम्प्लिट केवाइसी भनेर देखाएको छ, यहाँनिर यसमा सबमिट गरिदिइसकेपछि तपाईँको राष्ट्रिय परिचय पत्र ग्लोबल ब्याङ्कमा पनि सबमिट हुनेछ। यो ग्लोबल ब्याङ्कको चाहिँ अलिकति झन्झटिलो छ। अरू जुन मोबाइल ब्याङ्किङबाट गर्ने प्रक्रिया छ त्यो चाहिँ अलिकति इजी लाग्यो मलाई। र तपाईँले कुन मोबाइल ब्याङ्किङ मार्फत बैंक खाताहरू चलाइराख्नु भएको छ, तपाईँलाई त्यहाँनिर सच्याउन अथवा यो केवाइसी अपडेट गर्ने कुरा भेटाउनु भएको छैन भने कमेन्ट गर्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।